नमस्ते साथीहरू सबैलाई है। आज काममा निस्क्यो, हिजो पनि बोनस त आयो होइन, तर यहाँ आएको छैन। खातामा हेरौँ है, यहाँ अहिलेसम्म आइपुगेको छैन। अब यो हिजो पनि 4000 मात्र कमाएछ, अब बोनस नआएर 4000 बोनस आएको 6000 हुन्थ्यो, आएको छैन। अब ठिकै छ, अब आज पनि आएन, अब भोलि पनि आएन भने चाहिँ म यस्तो यिनीहरूलाई गाली गर्छु कि यस्तो गाली गर्छु भन्ने सोचिरहेको छु। के हुन्छ हेरौँ है त। ल आज एक दिन हेरौँ। अब मैले 12 मात्र गरेको छु है आजदेखि, एकदम झ्याउ लाग्यो क्या मलाई हिजोदेखि, एकदम मुडै अफ भएर अनि 12 टिप मात्र गरेको छु। 12 टिप गर्ने अनि छिटो घर आउने। हिजो पनि भिडियो बनाउँदा बनाउँदा लगभग 11 11:30 12 बज्यो, त्यही भएर है। पानी सिद्धिएछ यार मेरो यहाँ, पानी सर हान्नु भनेको, ए होइन यहाँ अन नगरी नहुने रहेछ। ल साथीहरू एकछिनमा भेटौँ है, काम सुरु हुन्छ होला। 9:30 भयो, आज ढिलै निस्केको, ए अल्छी लाग्यो एकदमै, कामै गर्नु जोसै हरायो क्या। साथीहरू दिन गयो जस्तो है, 7000 कमाउने 8000 कमाउने दिनहरू गए जस्तो छ, आउँदैन। याङ्गोपुरमा बसिरहेको छु, हिजोको बोनस पनि आएन। ल ठिकै छ, नआए पनि अब आज एक दिन पनि आएन भने चाहिँ बवाल गर्नुपर्छ भन्ने सोच छ है। 1250 को गरौँ आज, 12 टिप त मजाले सक्नुपर्ने हो। अहिले 11 बजेपछि लगभग उसको टिप चाहिँ ननस्टप बज्छ होइन। अब एक टिप भए पनि हानौँ भनेर यहाँ यो हाम्रो इनड्राइभ पनि खोलेको छु, इनड्राइभ पनि आउँदैन, के गर्ने। बिहान बिहान यो एरियामा चाहिँ अलिक नआउने रहेछ क्या, हाम्रो एरियातिर चाहिँ खतरा बस्थ्यो होइन, किनकि हाम्रो त गाउँ हो नि त, गाउँ एरियाबाट टक्क सहरभित्र छिर्नु पर्थ्यो। अब यो त सहरैमा छु म अहिले, कहाँ जाओस् त होइन मान्छेहरू, त्यही भएर पनि बिहान बिहान 9 बजे हो कि जस्तो लागिरहेछ। हेरौँ के हुँदो रहेछ है त। मेरो 2 दिनको स्क्याम भयो साथीहरू है। यहाँ हाम्रो कमेन्ट पनि टन्नै आएछ, हेर्नु त। यहाँ हाम्रो भाइको 200 खाइदियो अरे, 2 दिनको खाइदियो अरे, हाम्रो ब्रदरको यहाँ 2-3 दिनको खायो अरे, यहाँ 2 दिनको खायो अरे, आमाम कमको खाइदियो रहेछ त। बल्ल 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 1 घन्टामा याङ्गो प्रो बज्यो है। ल हामी जान्छौँ, ठिकै छ, याङ्गो प्रो बज्यो। अब आज पनि दिएन भने चाहिँ यो झगडै गर्नु पर्ला ल, त्यो पनि क्यान्सल भएछ है। अब के गर्ने त, हामी सबै मिलेर जाने हो कि के गर्ने हो? बर्बाद भयो त यार, न याङ्गो आउँछ न उयो इनड्राइभ आउँछ, खत्तमै भयो, चोरै चोर रहेछ। यत्रो धेरैजनाको स्क्याम गरेर रहेछ हेर नि त। अझ इनड्राइभले पनि गर्दो रहेछ एउटा ब्रदरको त्यो यहाँ झन्। ल साथीहरू, आज तमु लोसार रहेछ गुरुङहरूको है, थाहा भएन। अब 15 टिप गर्नु नगरे पनि ठिकै भयो होला जस्तो लाग्यो, किनकि हेर्नु न यतिखेर 10:30 भयो है, टिपै आएको छैनन्। बल्ल एक टिप गरेँ याङ्गोमा। यो इनड्राइभ पनि हेरिरहेको छु है। अब मिक्स म्याक्स गर्नु पऱ्यो अबदेखि, अब टिप घट्यो जस्तो लाग्यो है। त्यही भएर बेलामा कमाउनु बेलामा चाहिँ एकदम दौडिनुपर्छ भन्ने कारण त्यही हो। अहिले त टिप छैन, अब बेलुका चाहिँ मारामार हुन्छ होला, किनकि अहिले मान्छेहरू चाहिँ एकैचोटि आउँदैन नि त होइन, यो लोसार मान्नलाई। फर्किने बेला त सबैजना बेलुका फर्किने हो है, एकछिनपछि चाहिँ लाग्छ होला है मेरो विचारमा, हेरौँ के हुन्छ। अब भोलिदेखि पनि यस्तै भयो भने, बेहाल भयो भने के गर्ने प्लान गरेँ भने मैले 9 टिप गर्ने, अनि त्यसपछि हाम्रो इनड्राइभ गर्ने क्या। इनड्राइभ चाहिँ कस्तो गर्नुहोस् भने त्यो भ्याउने भ्याउने मात्र गर्ने है, भ्याउँदै भ्याउँदैन। यो मैले त अहिले फुल फुल हान्दाखेरि पनि मान्छेहरूले एक्सेप्ट गरेको छैन, त्यही भएर मैले गरेको छैन। ल याङ्गोको 2 टिप आयो है, 12 टिप त सकिन्छ, 12 टिप नसकिने होइन। हिजो जस्तै हिजो पनि बोनस आएन खाइदियो, अब आज एक दिनको पनि बोनस खायो भने चाहिँ यिनीहरूसँग बवाल झगडा गर्नै पर्छ है। अब बाध्यता भएरै गर्नुपर्छ, किनकि यसरी सधैँ खायो भने त के काम होइन। त्यही बोनसले गरेर त हामीलाई अलिकति राहत मिल्ने हो, त्यो पनि दिएन भने त छैन, खत्तम। अहिले एक्स्ट्रा बोनस चाहिँ आइरहेछ है, बिहान एक्स्ट्रा टिप जस्तै 286मा आयो, 325 कि कति हान्यो होइन, ठिकै छ त्यो त होइन। त्यही पनि एक्स्ट्रा आउँछ भनेर त गर्ने हो नि होइन, नत्र यो याङ्गो के काम हो कि होइन। ल भन्नु त तपाईँहरू पनि यसो कमेन्ट गर्नु। थुप्रै साथीहरूको खाइदिया रहेछ हाम्रो यो याङ्गोले, अलिकति खतमै रहेछ याङ्गो। काम घटेर बल्ल बल्ल 2 टिप भयो है, 11 बज्यो। तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि 15 टिप हान्नु, 15 टिप हान्नु सकिन्छ है, अलिक ढिलो चाहिँ हुन्छ, किनकि अहिले अब 11-12 बजेपछि चाहिँ टिप लाग्दै लाग्दै जान्छ क्या। 12 बजेपछि प्रायः जस्तो नन स्टप लाग्छ होइन। 9 बजीसम्म गर्नुभयो भने तपाईँहरूलाई 15 टिप मजाले सक्छ। सक्नुहुन्छ भने अझै 10 बजीसम्म गर्छु, 11 बजीसम्म गर्छु भन्यो भने होइन, त्यो पनि गर्नु, किनकि लगभग अब 18 टिप पनि हान्न सकिन्छ, अलिक ढिलो चाहिँ हुन्छ क्या। तर मलाई चाहिँ भ्याउँदैन भनेर मात्र हो है, त्यही भएर साथीहरू मैले नगरेको। आजभोलि चाहिँ अब मसँग समय छैन है, मसँग समय छैन, त्यही हो, समय नभएको कारणले मैले नगरिरहेको छु होइन। तपाईँहरू चाहिँ गर्नु है। ल हाम्रो एउटा काम आयो, हामी जान्छौँ है त फेरि। साथीहरू अहिले चाहिँ 12 बज्न आँट्दैछ है, 11 बजे 40 मिनट। यस्तो दामी टिप आयो अहिले, आमामा ननस्टप भनौँ न, लगभग अब 4 टिप हान्यो मैले होइन, 1 घन्टै होला है, 1 घन्टा होइन 2 घन्टामा हान्यो।
2 घन्टा अलि भएको छैन। अनि हेर्नु न, बस्दा बस्दा ठ्याक्कै 10 बजे टिपा भने 9 बजीदेखि बसेको। ल हेर्नु त, अनि 10 बजे 1 घन्टा बसेपछि नि कहिल्यै हुन्छ त प्रगति उन्नति है। तपाईँहरूले गर्दै हुनुहुन्छ नि 15 टिप गर्नु। अब मेरो जस्तो भिडियो बनाउनु पर्दैन, घर चाँडो जानु पर्दैन होइन, किनकि 9 बजीसम्म चाहिँ 15 टिप कम्प्लिट हुन्छ कि प्रायः जस्तो है। अब 15 टिप गऱ्यो भने कमाइ राम्रो छ, ए लगभग 6000 भन्दा माथि हुन्छ नि त होइन। 6000 भन्दा माथि भयो भने धेरै राम्रो नि त। अब यो याङ्गो चोरले चाहिँ मेरो 2 दिनको बोनस खाइदियो होइन, के भन्ने अब है, ठिकै छ, खाए पनि खाओस्। अब कम्प्लेन चाहिँ गर्नुपर्ने भयो, कम्प्लेन गर्नुपर्छ। अब आज हेरौँ, आज एक दिन हेरौँ, आज एक दिन पनि दिएन भने चाहिँ कम्प्लेन गर्छु म। अब के गर्ने त, अब यो कहाँ गएर भन्ने खै, भन्ने ठाउँ पनि छैन हाम्रो है। अफिस त मैले त्यहाँ सुकेर हाराम देखाए जस्तो लागेको थियो, त्यहाँ छ कि एकचोटि कुरा त गर्नुपर्ने हो है। फेरि हेर्नु न, उसले नै मलाई भनिसक्यो, दोष देखाइदिइसक्यो, तपाईँले डाटा अफ गरेर हिँडेको छु त्यही भएर आएन भन्छ। अब आजको पनि छैन, हिजोको नै आज आउनु पर्ने आएको छैन। ल अब आज 1250 कुकर राखेको छु, 12 टिपकै धेरै तनाव नलिने, मलाई चाहिँ तनाव हुन्छ फेरि 7-8 बजीसम्म पनि मैले सकेन भने त हिजो पनि 9 बजी हेर्नु न है, त्यस्तो हुन्छ क्या। 9 बजी गएर खाना खाएर ओर्दा के के गर्दा 12 बज्छ कि मलाई, अनि कहिले सुत्ने कहिले के गर्ने दिमाग खराब हुन्छ। बरु 6000 कमाउने ठाउँमा 5000 कमाओस् होइन। अब चाहिँ त्यस्तो गर्ने प्लान गरेँ, जस राम्रै आइरहेको छ है, नराम्रो चाहिँ छैन अहिले। अब सुरु हुन्छ कि। अब यतिखेर चाहिँ म खाना खान जाँदैछु होइन, खाना खान्छु, खाना खाएर एकछिन रेस्ट पनि गर्छु। अब कति दिन भइसक्यो रेस्ट नगरिकन, खायो दौड्यो खायो दौड्यो होइन, त्यो पनि राम्रो होइन नि त। एकछिन खाने, अब गाडी साडी पुस्ने, पुस्नु त बिहानै पुस्यो फेरि पुस्ने कि, यो एकदम लास्टै फोहोर हुन्छ काठमाडौँमा अहिले। झन् यति बाटो बनाइरहेको छ, यति बाटो बनाइरहेको छ आमामा, अहिले भर्खर पनि एक राउन्ड घुम्नु परेन उहाँहरूलाई लिनु गएको, पुरै बाटो बनाउँदैछ। ल हामी अब खाना खान जाँदैछु, यो वनस्थलीबाट चाहिँ डल्लोतिर लाग्दैछु है, त्यस्तै होला 2-3 किलोमिटर। त्यो मलाई फेरि यहाँतिर चाहिँ छैन अरे क्या खाना खाने ठाउँ। अस्ति मैले हाम्रो साथीलाई यहाँ ग्यारेज छ नि त, साथी नै भनौँ न, उहाँलाई सोधेको, ग्यारेजै छैन अरे, यहाँ खाना खाने ठाउँै छैन अरे। उहाँहरू त कलङ्की सलङ्की कता कता गएर खाना खान जान्छ अरे होइन, यहाँको मान्छे त उहाँ जान्छ भने अब म कहाँ यहाँ खान्छ त होइन, अब यहाँ ठाउँै छैन भनेपछि। ल साथीहरू एकछिन भेटौँ है। तपाईँहरू काम गर्दै हुनुहुन्छ नि 15 टिपभन्दा मुनि चाहिँ नगर्नु है साथीहरू, 15 टिपभन्दा माथि गर्नु। गाडीको मूल्य एकदम हाई छ होइन, हिजो पनि मैले सोद्धाखेरि एकदम झन् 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 बढ्दैछ। अब यो कुन दिन ब्लास्ट हुन्छ होला सायद है, अब हुन्छ है भन्ने ग्यारेन्टी छैन, अझै बढ्नु पनि सक्छ। यस्तै हो यो आमा बुवा नभएको छोराछोरीहरू बिग्रिने चान्स हुन्छ नि, त्यस्तै भयो क्या हाम्रो पनि। सरकार भनेको त आमा बुवा हो नि त होइन, आमा बुवा नभइसकेपछि हाम्रो पनि के गर्ने अब बिग्रिने तर्खतिर लाग्यो हाम्रो देशहरू होइन, त्यस्तै छ। ल साथीहरू के कुरा गर्ने देशको, खै ए वाक्क लाग्छ देशको कुरा गरेन। भेटौँला अहिले एकछिनमा है फेरि। त्यतिखेर चाहिँ हामी यो टुडी खेलमा आइपुग्यो है, यस्तो बवाल जाम छ आज। यो तामु लोसार हो गुरुङहरूको, त्यही भएर चाहिँ आज एकदम बवाल जाम। अघिदेखि बसेको बसेँ बर्बाद भयो है, अर्को टिप गर्न नसक्नु भयो। हुन त मैले 7 भनेपछि 8 टिप हाने कि, अघि बिहान चाहिँ आएको थिएन होइन, 6 टिप 7 टिप हाने चाहिँ यसमा अनलाइनमा चाहिँ 6 टिप भयो, एक्स्ट्रा एक टिप हानेको छ 7 टिप भयो है। 6 टिपको मात्र काउन्ट भन्दा 7 8 9 10 11 12, अब 7 टिप हान्नु बाँकी रहेछ। मजाले भ्याउँछ है आज चाहिँ। अब टुडी खेल चाहिँ आउँदिनँ अब म नेक्स्ट टिप चाहिँ। ल साथीहरू यो हाम्रो याङ्गो ब्रोमा चाहिँ डिमान्ड घटाए जस्तो लाग्यो है, किन भन्दाखेरि हिजो अस्तिबाट अलिक काम कम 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 भइरहेछ। मैले अब 2 टिप हानिसकेँ हेर्नु, एक्स्ट्रा मैले बाहिरबाट हानिसकेँ एउटा हाम्रो इनड्राइभबाट हानिसकेँ। ल 2 टिप हान्दा पनि हेर्नु यहाँ टिपै बजाएको छैन भनेपछि त डिमान्ड लास्टै कम भएछ है। फेरि मेरो बोनस पनि खाइदियो 2 दिनको है। अब भोलि पनि खै बोनस आउँछ कि आउँदैन, काम गर्नु पनि मनै नलाग्ने भइसक्यो बोनस नआएपछि के काम गर्नु हो कि भन्नु न, यसरी खाइदियो भने त। अनि आज फेरि टुडी खेल हेर्नु न, मेरो यो फेरि यहाँ स्ट्रिङको यो यस्तो घुम्ने अटोमेटिक यस्तो घुम्छ क्या आफै अटोमेटिक, त्यो घुम्ने बिग्रिएछ। अब यसमा केही बिग्रियो होला सायद, बनाउनु पर्छ 2-4 दिनपछि बनाउनु पर्ला है। 2-4 दिन हुँदा मोबिल फेर्ने दिनमा बनाउनु पर्ला। अब यो महिनाको अन्तिमतिर पैसा नै तिर्ने किस्ता, त्यसपछि ठ्याक्कै पनि बनाउने। अब पैसा नै आजभोलि त्यति कमाइँदैन जस्तो हुन त, एक्स्ट्रा 500 कमाइसक्यो, अब 1500 भने चाहिँ 2000 कमाएँ होइन, ठिकै हो कमाइ चाहिँ। र साथीहरू है यहाँ टिपै आएन, अब कता जाने खै, यो सबै वान वे हो दिल्ली बजार हाम्रो है। के गर्ने अब यहाँ, अब टिप लागेन, अब अन्तै गएर बस्छु म, झ्याउ लाग्यो मलाई यो, अब कता जाउँ कता जाउँ भयो क्या। यो टुडी खेलतिर चाहिँ यो यस्तो लोसार सोसार प्रोग्रामहरू भयो भने चाहिँ हिँड्नुहुन्न क्या, यस्तो ठाउँमा चाहिँ एकदम बवाल जाम हुन्छ। ल अब के गर्ने त खै, कता जाने कता जाने, म दिमागै घुमिसक्यो क्या यो नबजेर। इन्ड्राइभै हानौँ भने अब कति हान्नु, इन्ड्राइभ पनि बाहिरको 2 टिप हानिसक्यो हेर्नु न। अब यो पनि कम्प्लिट गरेर हिँड्छ, यो पनि कम्प्लिट गरौँ। हेर्नु त अब कम्प्लिट गरेँ भर्खर है। ल अब के गर्ने के नगर्ने, अब इनड्राइभ त छ हो, छोटो छोटो हाने हो भर्खरै, यस्तो छोटो छोटो हानेको थियो। कति भने एउटा हाम्रो 250को हान्यो भने अर्को चाहिँ हाम्रो कतिको हान्यो, 350को हान्यो होइन, 350, 350को हान्यो। त्यही भएर 500 चान्चुन 600 जति भयो भनौँ न, 350 भने 600 भयो। ल साथीहरू अब के गर्ने त खै, यहाँ आउँदैन है, बज्दैन, झ्याउ पो लाग्यो त। ल साथीहरू अहिले चाहिँ 4 बज्यो होइन। यहाँ हेर्नु न 11 टिप हाने, 12 टिप को मात्र सेलेक्ट गरेको छ। यहाँ अनलाइन मात्र 11, छुट्टै 2 टिप, 13 टिप हानिसक्यो। आज यस्तो खतम भयो है, पैसा छैन होला हेर्नु, 2400 छ जम्मा 150 150को टिप 5-6वटा हान्यो होला आज। कस्तो हो त, अचम्मै लाग्यो मलाई। कोही बेलामा चाहिँ यस्तै हुन्छ, कोही बेलामा टिपै नलाएर तनाव, टिप त लगाएको छैन है आज, टिप चाहिँ त्यस्तो रेगुलर हुन्छ नि त्यस्तो चाहिँ लगाएको छैन, तर छोटो छोटो दूरीको लाग्यो क्या, एकदम नजिक नजिकको 150 150को टिप भने चाहिँ आफै विचार गर्नु। यस्तो छोटो छोटो लगायो भने अब चाँडै सिद्धियो कि, नत्र त लामो लामो टिप लगायो भने त आज पनि बर्बाद हुन्थ्यो नि। ल ठिकै छ, अब इनड्राइभ सिनड्राइभ के हानिन्छ होला है, खाजा खाऊँ पहिला, अनि याङ्गै पनि हान्न सकिन्छ। अब जेमा आयो त्यही हान्ने हो। 12 टिप भइन्छ अब होइन, एक टिप हानेपछि खाजा खाउँ पहिला, अनि त्यसपछि गर्नु पऱ्यो। यस्तै हुन्छ साथीहरू, के गर्ने हेर्नु न, अब कोही बेलामा टिपै नलाएर टेन्सन, कोही बेलामा छोटो छोटो टिप धेरै लाएर टेन्सन, यस्तै हो। अब चाहिने बेलामा लाग्दैन, नचाहिने बेलामा छोटो छोटो टिप दिन्छ है। यो एप्सले नै त्यस्तो गर्छ कि अब जस्तो पनि लाग्न थाल्यो भने। ल हेर्नु न, हिजो त्यत्रो 8 बजीसम्म बस्दा पनि नलाएर बल्ल बल्ल 9 बजीतिर घर गएको, त्यो पनि बोनस आएको छैन। अब भोलि पनि आएन भने चाहिँ यिनीहरूसँग झगडै गर्नुपर्ने अवस्था आइसक्यो। यहाँ हेर्नु न ल, ए उल्टो माइनस 100 कति 15 24 रुपियाँ रहेछ। यस्तो छ, हालत खराब छ। अब यिनीहरूलाई भन्ने के भन्नु है। अब भोलि पनि आएन भने चाहिँ आज गर्छु। आज चाहिँ किन भन्दा 12 टिपभन्दा बढी नै हुन्छ क्या आज। आज नि यसले अब मलाई बहाना बनायो भने चाहिँ मैले भन्ने बाटो हुन्छ कि होइन, कसरी मैले यत्रो यत्रो टिप हानेको छु भनेर। हिजो अस्ति त ठ्याक्कै 15 टिप हान्थेँ होइन, अनि 15 टिपमा घर जान्थ्यो नि त होइन। आज अब 1-2 टिप बढी हानेन, मैले यत्रो हानेको छु नि त भनेर कम्प्लेन गर्नु पाएँ नि त होइन। यहाँ फेरि पार्किङ छैन हेर्नु न, अब भोक लागिसक्यो, पार्किङ छैन, न पिसाब फेर्ने ठाउँ छ। अब कहाँ जाउँ कहाँ जाउँ हुन्छ। यो म बुद्धनगरतिर छिरिरहेको छु है, यहाँ मोमो खानु त मन लागेको छ, अब के गर्ने त्यहाँ मोमो खानु मन लागेर पार्किङै छैन हाम्रो। यो शानदार मोमो भन्ने यहाँको अलिक फेमसै हो कि। ल अब एकछिन यतैतिर रोकौँ, जे छ त्यही खाऊँ, अब मोमो खानुपर्छ भने छैन है। यसो होटलतिर छिरेर एउटा खाजा खाएर अनि फेरि कामतिर लाग्नु पर्ला। आज चाहिँ हिजो जस्तो तनाव भएन, हिजो त टेन्सन भएर आमामा टाउकै दुख्ने भने कहिले त एकदम टिप नलाएर के। ए 7 बजिसक्यो, 8 बजिसक्यो, 8 बज्दा पनि टिप नलाएर दिमाग खराब भएर बर्बाद भएको थियो। आज चाहिँ त्यस्तो हुँदैन, अब आज त सिद्धियो। आज चाहिँ फेरि कस्तो छोटो के त्यो अघि हाम्रो बाहिरको टिपहरू गर्दा यो हुन त इनड्राइभमा त मैले छोटै टिप चुज गरेको थिएँ होइन, त्यो अघि हामीले एक्स्ट्रा भेटेको कि यो यत्तिकै चढ्दाखेरि पनि कति 200को टिप गरेँ, 200 होइन 350 जति गरेँ। यस्तै हो ल, छोटो छोटो टिप आएर कहिले टेन्सन, कहिले धेरै टिप आएर टेन्सन है। यहाँ रहेछ मिठो खाने कुरा छ जस्तो, ल यहीँ रोकेर खाऊँ ल। ल साथीहरू हाम्रो चाहिँ 12 टिप सिद्धियो है 4 बजे 4:30 बजीतिर। अनि अहिले चाहिँ म उयो गर्दैछु है, याङ्गो रे इनड्राइभ गर्दैछु। किन भन्दाखेरि अब याङ्गोले नै मलाई यो बाध्यता बनायो कि यो इनड्राइभ गर्नुपर्ने है, न टिप आउँछ न के आउँछ। हिजो त टिप नआएर तनाव भएको थियो, अस्ति पनि भएको थियो, तर आज चाहिँ फेरि टिप चाहिँ मारामार त आएन, तर एकदम छोटो छोटो टिप आएर चाँडै सिद्धियो क्या। अब त्यहाँ पनि ठिकै कमाइ भयो होला, अब भोलिदेखि यस्तै गर्नु पर्ला जस्तो छ क्या। अब बन्धनमा बाँधिएन नि त म होइन, नत्र अस्ति अस्ति त कस्तो हुन्छ, सिद्धाउनै पर्ने कि 9 बजे बसेर हुन्छ कि जसरी हुन्छ सिद्धाउनै पर्ने, त्यो बन्धनबाट मुक्ति पाएँ क्या। अब कहिले त 6 बजे सिद्धिन्छ 12 टिप, कहिले अब यस्तै 4 बजे सिद्धिन्छ होइन। 4 बजे सिद्धियो भने अब याङ्गो गरौँ, इनड्राइभ गरौँला होइन, याङ्गो पनि गर्छु हो, याङ्गो नगर्ने होइन। अब हेरौँ न कुनमा कस्तो आउँछ होइन। इनड्राइभमा यदि भ्याउने पोसाउने आयो भने इनड्राइभ गर्ने हो है, नभए नगर्ने। अहिले यहाँ हाम्रो 10 किलोमिटरको 660 रुपियाँ हानेको छु मैले है। उहाँको के अरे कमिसन काट्दा पनि राम्रो छ है, दुई ठाउँको छ कि, अब कहाँनिर कहाँ कहाँनिर हो हेर्नुपर्छ। यो दुई ठाउँमा छोड्दाखेरि 10 किलोमिटर देखाइरहेको छ, ठिकै छ, 600 रुपियाँ राम्रै हो। 60 रुपियाँ उसको कमिसन काटेर पनि 600 आउँछ नै, ठिक छ भनेर आएँ होइन। अब भोलिदेखि त्यही गर्ने हो अब, किनकि यसमा पनि 100 रुपियाँ जति बढी आयो भने होइन, 2-3 टिप हान्यो भने त त्यो सेम हो नि त होइन। 300 उसले 300 अलिक बढी दिन्छ, तर त्यसमा अलिक बढी नै हुन्छ, किनकि 4 बजीदेखि 7 बजी समयमा चाहिँ खतरै हान्छ। त्यो भनेको चाहिँ काम गर्ने समय हो है, याङ्गो काम गर्ने समय हो। तर अब कामै नआएपछि के गर्ने भन्नु न होइन, काम आउनु पऱ्यो नि त। ल साथीहरू, अब यहाँ एउटा दिदी र बहिनी गेटैमा उभिनु भएको छ भन्दै थियो, उहाँलाई लिएर जाउँ है त। ल साथीहरू, यतिखेर 7 बज्न आँट्यो है। 13 भनेपछि 14 15 16 टिप्पा हान्यो त हौ आज त 7 बजे नै। यस्तो पनि हुन्छ है कहिलेकाहीँ, कहिले चाहिँ के हुन्छ। आज तर पैसा कमाउनु चाहिँ सकेन, किन भन्दाखेरि यहाँ हेर्नु न, याङ्गोमा जम्मा 3000 छ, त्यसमा 800 1100 भने 4000 4000 4200 कमाएछ होइन। 4200मा अब यो 1200 बोनस आउँछ कि आउँदैन, अब आयो भने आयो, आएन भने भोलि यस्तो कराउनुपर्छ, यिनीहरूलाई गाली गर्नुपर्छ है। किनकि आज मैले एक टिप बढी पनि हानेको छु, त्यही भएर होइन यिनीहरूलाई कराउनु हुन्छ भनेर पनि एउटा मैले यहाँ अब अलिकति बढी पनि हानिदिएँ एक टिप। अब यो शुद्ध गऱ्यो भने लगभग 5400 जति हुँदो रहेछ होइन, 5500। आज कमाउनै सकेन, किनकि जम्मा 100 100को टिप आयो क्या, 100 150को। त्यो पनि बिहान पनि ढिलो निस्केको थिएँ, 9 बजे निस्केको, निस्किनु चाहिँ 10 बजे टिप लाग्यो होइन। त्यही हो, आजभोलि अलिकति डिमान्ड घट्यो कि। अब हेरौँ है, यहाँ यसो झिलमिली बत्ती त बलाएको छ है, अब पाक्यो भनेर त देखाइरहेको छ उसले। हिजोको पनि आएन, अस्तिको पनि आएन, 2 दिनको बोनस आएन होइन। अब कमाइ पनि अलिक कमै भयो, अब 4200 छ बोनस बाहेक के। बोनस आएन भने चाहिँ अब गराउनुपर्छ, नत्र 5500 जति नै भनौँ न ल बोनस आयो भने। हेरौँ है भोलि के हुन्छ। अब भोलि पनि आएन भने चाहिँ त्यो मान्छेलाई थर्काउनै पर्छ, तिमीहरू हाम्रो बोनस खाने अलिकति लाज छैन, तिमीहरूको त्यो बोनस दिएर त हामीले काम गरेर नभए किन भनेर भन्नुपर्छ। यो बोनस खानु काम छैन कि साथीहरू, एकदम घाटा लाग्छ। ल ठिक छ, अब यस्तै हो कहिलेकाहीँ होइन, कमाइ समय कहिले घट्छ कहिले बढ्छ, यस्तै त हो नि होइन, सधैँ एकै नाश हुँदैन यो गाडीमा। ठिकै छ, राम्रै छ है। अब खुसी पनि लाग्यो, 7 बजे घर आइपुगेँ होइन आज। ठिकै हो, अब 5500 कमायो भने ठिकै हो, नराम्रो भन्न मिल्दैन होइन। अब बोनस शुद्ध गरेर है, फेरि बोनस आएन भने चाहिँ अब खत्तमै भइहाल्यो। यत्रो दुःख गरेर पनि आज फेरि कस्तो झ्याउ लाग्दो टिप आएको छ, आज चाहिँ अल्छी लाग्दो टिप भयो। 200 150 150 त्यस्तो आएको छ कि याङ्गोमा हो, त्यो भनेको पुग्दै पुग्दैन। अब अनि बोनस खाएन भने त के काम हो कि ल भन्नु न, कति टाढा गएको कति टाढा गर्छु भने 150 150मा गएर भ्याउँछ त, बोनस आएन भने त भ्याउँदै भ्याउँदैन कि, कुनै हालतमा भ्याउँदैन। भोलि कराउनै पर्ने अवस्था आउँछ जस्तो लाग्यो, हेरौँ है। ल साथीहरू सबैलाई धन्यवाद। यसो फेसबुकतिर पनि फलो गर्नु, ट्राई हान्दैछु, कोसिस गर्दैछु, भयो भने भयो, भएन भने पनि भएन। अब कमाइ अलिकति घटेछ, 2-4 दिन भयो, अब कुन बेलादेखि फेरि बढ्छ त्यो बेलादेखि फेरि गरौँला होइन। अहिलेलाई 2-4 दिन कति दिन हुन्छ, कमाइ नहुने दिनहरू पनि हुन्छ कि, यसमा पनि ट्याक्सीमा पनि त्यस्तो हुन्छ, नकमाउने दिनमा कमाउँदै कमाउँदै नै कमाउने दिनमा फेरि त्यही हो, खतरै कमाइदिन्छ। ठिकै छ ल, अब यो भोलिको भिडियो भोलि नै हेर्नु होला है त। देश विदेशमा रहने साथीभाइलाई चाहिँ त्यही हो, फेसबुकको लिङ्क राखिदिउँ ल, त्यसमा यसो फलो गरिदिनु न है। तपाईँहरूको एक फलोले नै मलाई यतापट्टि पनि हौसला मिल्छ नि त, दुईतिरै गर्न। खासै पैसा चाहिँ कमाइ हुँदैन जस्तो लाग्छ फेसबुकमा, त्यही पनि होइन, न यसो झुकेर भाइरल भएर कमाउने बाटो आउँछ कि, ठिकै छ होइन। हामीले कमाएको त राम्रो हो नि त होइन, गुमाएको पो नराम्रो हो त। कमाउनु सबैले कमाउनुपर्छ है, मैले मात्र होइन, सबै नेपाली दाजुभाइले कमाउनुपर्छ, यहीँ बस्नुपर्छ, कसैको गुलाम बन्ने होइन हामी होइन, सबै आफै आत्मनिर्भर भएर आफ्नै देशमा गर्नुपर्छ होइन। अब हाम्रो हेरौँ यो नयाँ नयाँ दाजुभाइहरूले जित्छ कि जितोस् भन्ने आशा राखौँ। अब मैले त भोट कार्ड पनि बनाएन है, चोरै चोर छ, के चोरहरूलाई भोट दिने भनेर अहिलेसम्म हालेको थिएन। अहिले चाहिँ हाल्नुपर्ने थियो, मिस्टेक भएछ मलाई, ठुलो गल्ती गरेँ जस्तो लाग्यो है। भोट कार्ड हुनेहरूले चाहिँ हाल्नु है, भोट हाल्नु, राम्रो मान्छेहरू उठेछ उहाँहरूलाई जिताइदिनु न, नयाँ मान्छेलाई जिताउनु है, त्यो तिनजनालाई चाहिँ नजिताउनु, अब राम्रो मान्छेलाई जिताउनु, जसलाई जिताउनु जिताउनु, तपाईँहरूको खुसीले। जस अब भोट कार्ड चाहिँ बनाएन मैले, त्यही दुःख लाग्यो। ल साथीहरू यही हो, अब भोलि के हुन्छ भोलिको कुरा भोलि नै थाहा हुन्छ। सबैलाई फेरि एकचोटि धन्यवाद दिँदै बाई बाई, नमस्ते।